आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यो शब्द सुन्दा धेरैलाई साइन्स फिक्सन फिल्मको याद आउला, तर वास्तवमा यो एउटा यस्तो क्रान्ति हो जुन अहिले हाम्रो आँखा अगाडि नै भइरहेको छ र यसले विश्वभरका सरकारहरूको काम गर्ने तरिकालाई चुपचाप बदल्दैछ। तर प्रश्न उठ्छ, आखिर सरकारहरू किन यो नयाँ प्रविधि एआईलाई यति धेरै महत्त्व दिइरहेका छन्? के कारण होला? कुरा एकदमै सिधा छ, जनताको अपेक्षा पूरा गर्न। आजको समयमा मानिसहरू छिटो, प्रभावकारी र पारदर्शी सेवा चाहन्छन् र सरकारहरूलाई यो लक्ष्य हासिल गर्न एआईले एउटा ठूलो अवसर दिएको छ। त्यसो भए एआईले वास्तवमा के वाचा गर्छ त? यसको मूल मन्त्र हो कम स्रोत साधनमा धेरैभन्दा धेरै उपलब्धि हासिल गर्नु। यसका फाइदाहरू धेरै छन्। एकातिर यसले सरकारी कामलाई पहिलेभन्दा छिटो र प्रभावकारी बनाउँछ। अर्कोतिर तथ्याङ्कको आधारमा सही निर्णय लिन, नागरिकलाई राम्रो सेवा दिन अनि कर छली जस्ता ठगी रोक्न पनि मद्दत गर्छ। वास्तवमा भन्ने हो भने एआईलाई आधुनिक सरकारको स्नायु प्रणाली वा नर्भ सेन्टरको रूपमा हेर्न सकिन्छ। जसरी हाम्रो दिमागले शरीरका सबै अङ्गलाई चलाउँछ, ठिक त्यसैगरी एआईले सरकारका जटिल कामहरूलाई व्यवस्थित गर्न मद्दत गर्छ। ल, अब केही वास्तविक उदाहरणहरू हेरौँ है। न्युयोर्क सहरको हाउसिङ अथोरिटीले एउटा सामान्य एआई च्याटबोट प्रयोग गरेर मात्रै वार्षिक $27 लाख बचाइरहेको छ। सोच्नुहोस् त, त्यो च्याटबोटले भाडामा बस्नेहरूका हजारौं प्रश्नहरूको जवाफ आफै दिन्छ। अनि फ्रान्सको उदाहरण त झनै गजबको छ। त्यहाँको अर्थ मन्त्रालयले एआईको मद्दतले कर छली गर्नेहरूको ढाँचा पत्ता लगायो र 1.2 अर्ब युरोभन्दा बढी राजस्व उठायो। यसले के देखाउँछ भने एआई ठगी रोक्न कति शक्तिशाली औजार बन्न सक्छ। पैसाको कुरा मात्रै होइन, अब विश्वका अन्य देशहरूले एआईलाई अरू कस्ता कस्ता वास्तविक समस्या समाधान गर्न प्रयोग गरिरहेका छन्, आउनुहोस् एक चक्कर लगाऔँ। प्रहरी सेवामा त एआईले पुरै कायापलट नै गरिदिएको छ। पहिले कस्तो हुन्थ्यो, घटना भइसकेपछि मात्र प्रहरी पुग्थ्यो। तर अब एआईले विभिन्न डेटाको विश्लेषण गरेर कहाँ कहिले अपराध हुन सक्छ भनेर पूर्वानुमान गर्न सक्छ। यसले गर्दा प्रहरीले समयमै सही ठाउँमा ध्यान दिएर अपराध रोक्न सक्छ। युरोपको एउटा सानो देश इस्टोनियाको काम त झनै रोचक छ। त्यहाँ सानातिना मुद्दाहरूमा एआईले न्यायाधीशको सहायकको रूपमा काम गर्छ। एआईले मुद्दाको सबै कागजात पढेर एउटा प्रारम्भिक फैसलाको ड्राफ्ट बनाउँछ। अन्तिम निर्णय त मानव न्यायाधीशले नै गर्छन्, तर यसले अदालतको कामको बोझ वात्तै घटाएको छ। विश्वका अरू देश पनि पछि छैनन्। जस्तै भारतले आधार प्रणालीबाट 1 अर्बभन्दा बढी मानिससम्म सरकारी सुविधा सजिलै पुर्याएको छ। क्यानाडाले भिसा आवेदनको प्रक्रिया छिटो बनाउन एआई प्रयोग गरिरहेको छ भने सिङ्गापुरले त आफ्नो स्मार्ट नेसन कार्यक्रम अन्तर्गत ट्राफिक व्यवस्थापनदेखि सहरको योजना बनाउनेसम्म एआईकै प्रयोग गरिरहेको छ। ल, यति धेरै फाइदाका कुरा त भए, तर सिक्काको अर्को पाटो पनि छ। सरकारमा एआई लागू गर्नु सोचे जस्तो सजिलो भने छैन। यसका पछाडि केही गम्भीर चुनौतीहरू पनि छन्। मुख्य बाधाहरू के के हुन् त? पहिलो कुरा हो नागरिकको डेटाको सुरक्षा। त्यसपछि आउँछ पुरानो प्रविधि एआईको निर्णयमा हुन सक्ने भेदभाव, जनताको विश्वासको कमी र यो प्रविधि चलाउन सक्ने दक्ष मानिसको अभाव। यो भनाइले एउटा एकदमै गहिरो कुरा भन्छ। यदि एआईलाई हामीले पहिलेदेखि नै समाजमा भएको भेदभावपूर्ण डेटा दियौँ भने त्यसले गर्ने निर्णयहरू पनि त्यस्तै पक्षपातपूर्ण हुन्छन् र जब कुरा सरकारी सेवा वा न्यायको आउँछ, एउटा ठूलो समस्या बन्न सक्छ। अर्को ठूलो चुनौती हो डिजिटल डिभाइड। आज पनि विश्वका लगभग 3 अर्ब मानिससँग इन्टरनेटको पहुँच छैन। अब सोच्नुहोस् त, जब सरकारी सेवाहरू पुरै अनलाइन हुन्छन् तब यी मानिसहरू त पछाडि छुट्छन् नि। यसले समाजमा असमानता झनै बढाउँछ। त्यसो भए के गर्ने त? एआईलाई छोडिदिने? होइन, बिल्कुल होइन। बरु अबको बाटो भनेको यी चुनौतीहरूलाई सामना गर्दै जिम्मेवार र नैतिक एआई कसरी बनाउने भन्ने हो। हो, यसैका लागि एआई गभर्नेन्स भन्ने अवधारणा आएको छ। यो भनेको के हो भने एआईलाई एउटा नियमको दायरामा ल्याउने प्रक्रिया हो। यस्तो संरचना बनाउने जसले यो प्रविधि नैतिक, जिम्मेवार र जनताको हितमा प्रयोग होस् भन्ने कुरा पक्का गरोस्। यो कुरालाई विश्वका देशहरूले गम्भीर रूपमा लिन थालिसकेका छन्। सन् 2019मा सिङ्गापुरले सुरु गर्यो र 2023सम्म आइपुग्दा 50भन्दा बढी देशले राष्ट्रिय एआई रणनीति बनाइसके। नेपालले पनि पछि परेको छैन। सन् 2027सम्ममा विश्वको शीर्ष 50 एआई तयार देश बन्ने लक्ष्य राखेको छ। नेपालको लक्ष्य पनि सानो छैन।
आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्नेदेखि लिएर सबै प्रदेशमा एआई उत्कृष्टता केन्द्र खोल्ने र हरेक नागरिकलाई एआई साक्षर बनाउनेसम्मका महत्वाकांक्षी योजनाहरू छन्।
अन्ततः सिङ्गापुरका स्थायी सचिव जोसेफ लियोङको यो भनाइले सबै कुराको सार बताउँछ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यही हो, हामी कसरी प्रविधिलाई समाजलाई जोड्ने र अगाडि बढाउने एक शक्तिको रूपमा प्रयोग गर्न सक्छौँ। त्यसैले अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। जब हाम्रो जीवनका हरेक पाटोमा एआईको प्रभाव बढ्दै जान्छ, तब त्यो शक्तिशाली एआईलाई कसले र कसरी नियन्त्रण गर्नेछ? हो, यही प्रश्नको जवाफले हाम्रो भविष्य कस्तो हुनेछ भन्ने कुरा निर्धारण गर्नेछ।